तपाई मलेसियामा काम गर्दै हुनुहुन्छ वा मलेसियामा कामदार पठाउने वा ल्याउने सोचमा हुनुहुन्छ। अब मलेसियाले ल्याउँदैछ नयाँ लेभी नीति, जसले तपाईको तलब वा खर्चमा सिधा असर पार्न सक्छ। आज म तपाईलाई ताजा अपडेट सहित सबै कुरा स्पष्टसँग बुझाउनेछु। भिडियो हेर्दै गर्नुहोला। नमस्कार साथीहरू, आजको भिडियोमा हामी मल्टिटियर लेभी मेकानिजम MTLM के हो, अहिलेको लेभी दर कस्तो छ र यो नयाँ प्रणाली 2026 मा लागू हुँदा कामदार र नियोक्तामा के असर पर्छ, सब कुरा सरल भाषामा बुझ्नेछौँ। अहिलेको स्थिति। सबैभन्दा पहिले अहिले मलेसियामा लागू भएको लेभी दर के हो? सरकारी सूची अनुसार पेनिन्सुलर मलेसियामा निर्माण, म्यानुफ्याक्चरिङ र सेवा क्षेत्रमा वार्षिक लेभी 1850 छ। बगैँचा र कृषिमा वार्षिक लेभी RM 640 मात्र छ। साबा र सरावाकमा यो दर केही फरक पर्छ। MTLM के हो? अब कुरा गरौँ मल्टिटियर लेभी मेकानिजम। संक्षेपमा MTLM यो प्रणाली अन्तर्गत कुन सेक्टरमा विदेशी कामदारको धेरै निर्भरता छ त्यहाँ बढी लेभी लिनेछ र कम निर्भरता भएको क्षेत्रमा कम लेभी लागू गरिनेछ। MTLM को उद्देश्य यो अतिरिक्त रकम सिधा सरकारले बनाउने फोरेन वर्कर लेभी ट्रस्ट फन्डमा जानेछ। त्यो रकमले अटोमेसन, मेसिनरी र स्थानीय कामदार तालिममा लगानी गरिने लक्ष्य छ। कार्यान्वयन मिति। अहिले यो नीति 2025 बाट लागू गर्ने भएको थियो, तर सरकारले हालै घोषणा गर्यो अब यो 2026 बाट मात्र सुरु हुने छ। समाचार रिपोर्ट र सरकारी स्रोत अनुसार MTLM लागू हुँदा प्रति कामदार RM 300 देखि RM 500 लेभी बढ्ने सम्भावना छ। यसले वार्षिक लागत सिधा बढाउँछ। कामदारमा असर। यदि तपाई कामदार हुनुहुन्छ र तपाईको नियुक्ति यो अतिरिक्त लेभी तपाईको तलबबाट कट्टा गर्छ भने तपाईको मासिक इन्कम घट्न सक्छ। त्यसैले सम्झौतामा लेखिएको कुरा ध्यानपूर्वक पढ्नुहोस् र तलब स्लिप जाँच गर्नुहोस्। नियोक्ता असर। नियोक्ताका लागि प्रति कामदारको लागत बढ्दा अटोमेसन र स्थानीय कामदार रोजगारीतर्फ धेरै कम्पनीहरू ध्यान दिन सक्छ भने के गर्ने? कामदार चेक लिस्ट र कामदारका लागि मेरो सल्लाह। पहिलो चरणमा आफ्नो कार्य सम्झौतामा लेभी कसले तिर्छ स्पष्ट लेखिएको छ कि छैन हेर्नुहोस्। दोस्रो स्टेपमा मासिक तलब स्लिपमा कुनै नयाँ कटौती भए तत्काल सोध्नुहोस्। दोस्रोमा अधिकार र उजुरी गर्ने स्थानको बारे जानकारी राख्नुहोस्। नियोक्ता चेकलिस्ट। नियोक्ताका लागि नयाँ बजेट तयार पार्नुहोस् र नीति परिवर्तन अघि वैकल्पिक योजना बनाउनुहोस्। साप्ताहिकमा MTLM अब 2026 बाट लागू हुन्छ, तर आधिकारिक विषय विवरण सरकारी वेबसाइटमा समय समयमा हेर्दै जानुहोस्। अब अर्को भिडियोमा नयाँ दर सार्वजनिक भए तुरुन्तै अपडेट ल्याउनेछु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। तपाईको प्रश्न वा अनुभव तल कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।